नमस्ते, कथा भन्ने केटोले आज तपाईहरुको लागि लिएर आएको छ एक Italian romantic movie The Ages of Love। अलग अलग उमेरको मान्छेहरूको माया कसरी बस्छ, मानिसले माया कसरी गर्छ र कसरी धोका खान्छ भन्ने कुरा यस फिल्ममा देखाउन खोजिएको छ। एक इटालियन रोमान्टिक मुभी कहानी स्टार्ट हुन्छ 3 पार्टमा। हरेक पार्टमा अलग अलग कपल हुन्छ, उनीहरूको मायाको रिश्ता, मुस्किल र अलग अलग उमेरको उल्झन, यसलाई बयान गर्छ the edges of love. कहानीको एउटा पार्टमा हुन्छ रोबर्टो र उसको सपना। उसको सपना हुन्छ एउटा ठुलो लोयर बन्ने, जसले सबैले चिनोस् र सबैले मानोस्। र उसको साथमा अर्को सपना हुन्छ, त्यो हो यो केटी सारा। रोबर्टो यो चाहन्छ कि उसको सारासँग बिहे होस् र उसको वकालतको सहरभरि चर्चा होस्, बस त्यति। रोबर्टो सारासँग माया गर्छ किनभने ऊ एकदमै राम्री छ। त्यो सँगसँगै सारा उसको लागि पर्फेक्ट छ। हरेक दिन उनीहरूले साथ बिताउने गर्छ। यिनीहरूको जोडी एकदमै राम्रो हुन्छ। जब जब सारा रिसाउने गर्छ, रोबर्टोले उसलाई अनेक तरिकाले मनाउने गर्छ। यसरी नै उनीहरूको रिस्ता रमाइलो तरिकाले चलिरहेको हुन्छ। हुन त सारा पनि रोबर्टोसँग बिहे गर्न चाहन्छ, तर उनीहरूको एउटै समस्या हुन्छ, त्यो हो सेटल डाउन। किनभने रोबर्टो अझै सक्सेसफुल भएको हुँदैन आफ्नो करियरमा। हुन त उसले सक्सेसफुल लयर बन्ने सपना देखेको हुन्छ, तर कहिले सक्सेसफुल हुने र कहिले बिहे गर्ने र यो दुवैजनालाई थाहा हुँदैन। रोबर्टोलाई उसको बसले रुरल टाउन भन्ने ठाउँमा पठाउँछ, किनभने त्यहाँ एउटा जग्गा हुन्छ, त्यो बसको क्लाइन्टलाई चाहिएको हुन्छ। तर त्यो जग्गा अहिले पुरानो किसानहरूसँग हुन्छ। उनीहरू त्यसमा खेती गर्छ, त्यसैले उनीहरूको त्यसमा हक हुन्छ। उसको बसले भनेको हुन्छ, तिमी जाऊ त्यो किसानहरूसँग कन्भिन्स गर जग्गा बेच्नको लागि। तर रोबर्टो जब त्यहाँ पुग्छ, उसले धेरै मुस्किलको सामना गर्नुपर्छ किसानलाई मनाउनको लागि। हुन त किसानहरूले उसलाई welcome गर्छ, राम्रो व्यवहार गर्छ, खाना पनि खुवाउँछ, तर जमिन बेच्ने भन्दाखेरि कसैले पनि उसको कुरालाई मान्दैन। तर रोबर्टो आफ्नो पहिलो काममा फेल हुन चाहँदैन थियो। उसले सोध्छ, म 2-4 दिन बस्छु र किसानहरूले मनाउने कोसिस गर्छु। यसको साथै ऊ सारासँग सम्पर्कमा हुन्छ र दैनिक उसले के भइरहेको छ अपडेट गरिरहेको हुन्छ। एक दिन रोबर्टोको भेट हुन्छ मिकलसँग। मिकल एकदमै राम्री र आकर्षक केटी हुन्छ। उसले रोबर्टोलाई देख्ने बित्तिकै फ्लर्टिङ गर्न सुरु गर्छ। सुरुमा त रोबर्टोले कुनै इन्ट्रेस्ट लिँदैन, किनभने ऊ अलरेडी सारासँग अफेयरमा हुन्छ। तर मिकलको हरेक दिन उसँग आउने, उसँग कुराकानी गर्ने कुराले उसलाई बहकाउँछ र फाइनली ऊ एक दिन मिकलसँग बिचमा जान तयार हुन्छ। यहाँ बिचमा रोबर्टोले आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन र मिकल पनि धेरै छेउमा गइसकेको हुन्छ र यसरी नै उनीहरू बिचमा नै इन्टिमेट हुन्छ। तर आज राति जब रोबर्टोको सारासँग गफ हुन्छ, तब उसले एकदमै गिल्टी फिल महसुस हुन्छ र नहोस् पनि कसरी उसले पहिलोचोटि सारालाई धोका दिएको हुन्छ। साराको प्रश्न जस्तो कि तिमी एक हप्तासम्म कहाँ थियौ, के गरिरहेको थियौ भन्ने कुराको जवाफ उसले घुमाई घुमाई दिन्छ। तर रोबर्टोले सोध्छ कि कहिलेसम्म यसरी साराले धोकामा राख्ने भनेर। ऊ मिकलसँग पनि अहिले आकर्षित महसुस गर्छ। उसलाई अब थाहा हुँदैन कि अब के गर्ने भनेर। समस्याको समाधान ढुन्ड ऊ मिकल कहाँ पुग्छ। उसलाई सबै कुरा गर्न चाहन्छ, उसँग सबै कुरा सेयर गर्न चाहन्छ र अगाडिको लाइफ उसैसँग बिताउन चाहन्छ। ऊ मिकलको छेउमा जान्छ। मिकलले उसलाई घरभित्र बोलाउँछ। जब उनीहरू सँगै हुन्छ, त्यतिकैमा एउटा मान्छे त्यहाँ आइपुग्छ। त्यो मिकलको हस्बेन्ड हुन्छ र उसको नाम सहरको धनाढ्यमा आउँछ। मिकलले यो कुरा रोबर्टोसँग छुपाएको हुन्छ। अब उसको हस्बेन्ड यहाँ आइसक्यो त रोबर्टोलाई त लुक्नु नै थियो। ऊ लुक्न त लुक्यो, तर मिकललाई उसको हस्बेन्डसँग देख्छ र यो कुरा उसलाई राम्रो लाग्दैन। त्यो देखेर ऊ घरबाट निस्किन्छ र निस्किँदा निस्किँदै उसले बाहिर मिकलको सासु आमालाई भेट्छ। अब उसको बच्ने कुनै उपाय हुँदैन र आत्तिएर उसले त्यो बुढी मान्छेको टाउकोमा प्रहार गर्छ र ऊ त्यहीँ बेहोस हुन्छ। कराको आवाज सुनेर मिकल र उसको हस्बेन्ड त्यहाँ आइपुग्छ र उसको हस्बेन्डले तुरुन्तै उसको आमालाई कारमा राखेर हस्पिटलतर्फ लान्छ। यतिकैमा रोबर्टो मिकल भएको ठाउँमा पुग्छ र भन्छ, हेर म तिम्रो नजिक आएँ, यसको मतलब म तिम्रो सधैँभरि माया पाउन चाहन्थेँ र मलाई थाहा थिएन कि तिमी विवाहित हो भनेर, र सत्य कुरा यो हो कि तिमी र म अब सँगै बस्न सक्दैनौँ र आजदेखि म तिमीलाई कहिल्यै भेट्दिनँ। र ऊ त्यहाँबाट जान थाल्छ र मिकलले उसलाई धेरै रोक्न खोज्छ, तर ऊ रोकिँदैन। मिकलले भन्छ, हुन त म विवाहित हुँ, तर हामी सँगै बस्न सक्छौँ। रोबर्टोलाई यो कुरामा कुनै इन्ट्रेस्ट हुँदैन र ऊ त्यहाँबाट जान्छ। जब रोबर्टो आफ्नो घरमा पुग्छ, तर सारा त्यहाँ अलरेडी आइसकेको हुन्छ। उसले रोबर्टोलाई हग गर्छ र त्यो रात सँगै बिताउँछ। उसले सारालाई सबै भन्न खोज्छ, तर उसलाई हिम्मत हुँदैन, किनभने उसलाई डर थियो कि यदि साराले थाहा पायो भने मलाई छोडिदिन्छ भनेर। यी सबै घटनाहरूले गर्दाखेरि उसको मन बदलिन्छ र उसले धेरै फैसला लिन्छ। सबैभन्दा पहिले त अर्को दिन जब ऊ उठ्छ, ऊ किसानहरू भएको ठाउँमा पुग्छ र भन्छ, तपाईँले यो जमिन बेच्ने कुनै जरुरी छैन, चाहे मैले नै किन नभनौँ।
र सबै किसानले उसको तारिफ गर्छ। त्यसपछि उसले सारालाई भन्छ, अब हामी घर फर्क्यौँ। र उनीहरू दुवैजना आफ्नो होम टाउनतिर जान्छ र कहानीको पहिलो पार्ट यहीँ सिद्धिन्छ। कहानीको दोस्रो पार्ट अलिक कमिक हुन्छ, किनभने क्यारेक्टर नै कमिक हुन्छ। फ्याबियो फेमस न्युज एङ्कर हुन्छ, तर थोरै आशिक पाराको। फ्याबियोको श्रीमती पनि हुन्छ र एउटा छोरी पनि हुन्छ, तर उसको आशिकी पाराको बानी जाँदै जाँदैन। कहिले कहिले यो उमेरमा पनि कोही मान्छेहरूलाई नयाँ रिस्ता बनाउनु भेटिने नै रहेछ। फ्याबियोको किस्मत पनि चम्किन्छ जब उसलाई एउटा पार्टीमा एउटा केटीले आफै अप्रोच गर्छ। पहिले त उसलाई विश्वासै हुँदैन, भला यो उमेरमा पनि कुनै केटीले अप्रोच गर्छ र भनेर। उसले उत्साहित भएर यस भनिदिन्छ र आजको रात उनीहरूले सँगै बिताउँछ। फ्याबियो ओभर एक्साइटेड भएको हुन्छ, तर उसलाई डर हुन्छ कि यो कुरा कतै श्रीमतीले थाहा पाउँछ कि भनेर। त्यो केटी जो फ्याबियोसँग एकदम नजिक भइरहेको हुन्छ, त्यसको नाम हुन्छ एलेन। अहिलेसम्म त फ्याबियोलाई एलेनको बारेमा केही कुरा थाहा हुँदैन, ऊ कहाँबाट आएको, के गर्छ भन्ने कुरा। यी सबै कुराबाट ऊ अन्जान हुन्छ। उसले त आफूले आफूलाई एलेनसँग समर्पित गरिदिन्छ। भोलिपल्ट राति उनीहरू जब कारमा भेटिन्छ, उनीहरू कारबाट कहीँ जान लागेको हुन्छ, तर उनीहरूले एक्साइटमेन्टमा पुलिसको कारलाई नै ठोकिदिन्छ र पुलिसको नजर उनीहरूमा पर्छ र मजबुरीले उनीहरू पुलिस स्टेसन जान बाध्य हुन्छ। यहाँ फ्याबियोको भाग्य अलिकति राम्रो देखिन्छ। उसको पुलिसहरूसँग कनेक्सन देखिन्छ, किनभने उसको एउटा पुलिस साथी यहीँ पुलिस स्टेसनमा हुन्छ। उसले भन्छ, यस्तो केटीहरूसँग अलिकति सावधान रहनु, किनभने यो तिम्रो लागि खतरनाक हुन्छ। यो केटीको बारेमा धेरै केसहरू आइसकेको छ। यसको बारेमा धेरै मेन्टल केसहरू पनि छ। यो एउटा साइको हो, यसले तिमीलाई मार्न पनि सक्छ। यो सुनेर फ्याबियो एकदम डराउँछ र उसले भन्छ, चाहे जेसुकै होस्, अब यो केटीसँग म कहिले पनि भेट्दिनँ। र उसले त्यो केटीले नलिकन त्यहाँबाट जान्छ र उसले सोध्छ कि अब यो च्याप्टर यहीँ क्लोज भइसक्यो। ऊ त सायद एलनलाई भेट्दैन थियो होला, तर उसको यो सोचाइ एकदम गलत थियो। एलनले उसलाई यति सजिलै छोड्नेवाला थिएन। एलनले उसलाई हरेकपल्ट रोक्न खोज्छ। ऊ जहाँ जान्छ त्यहीँ पुगेको हुन्छ। फ्याबियोले उसलाई खासै वास्ता नगरेको देखेर एलेनले भन्छ, अब मैले त्यो भिडियो रेकर्ड देखाउनै पर्ने रहेछ जसमा तिमी र म मात्रै छौँ। त्यसपछि फ्याबियो हेरा हेरै हुन्छ, एलेन के भन्दैछौ? उसले भन्छ, हामीहरू बिच जे भएको थियो त्यसको सबै मैले भिडियो रेकर्ड बनाएको छु। त्यसपछि उसले भिडियो देखाउँछ। फ्याबियो डरले पसिनै पसिना छुट्छ। यदि यो भिडियो पब्लिक भयो भने उसको करियर सँगसँगै उसको फ्यामिली लाइफ पनि बर्बाद हुन्छ। तर फ्याबियोको यति नराम्रो हुन्छ भन्ने छैन। उसले डिसाइड गर्छ कि ऊ आफै यो कुरा श्रीमती र छोरीलाई सुनाउने भनेर। फाइनल्ली यो सबै कुरा उसले डिनर टाइममा आफ्नो फ्यामिलीलाई सुनाउँछ। उसले सोध्छ, चाहे जेसुकै होस् म यो कुरा भनेरै छोड्छु। तर जे डर थियो त्यही हुन्छ। उसको श्रीमती र छोरीले उसलाई छोडेर जान्छ। अब फ्याबियोलाई मेन्टली समस्या हुन थाल्छ। आज ऊ एउटा लाइभ प्रोग्राममा रुन थाल्छ, किनभने उसको हालत अहिले खराब हुन्छ। एलेनसँग रिस्ता जोड्नुको गल्ती अहिले भोगिरहेको हुन्छ। अरू त अरू उसले आफ्नो जबमा पनि डिमोसन पाउँछ र एउटा रिपोर्टर बनाएर उसलाई अफ्रिका पठाइदिन्छ। अब ऊ अफ्रिकै बस्छ र त्यहाँबाट उसले रिपोर्टिङ गर्छ। तर फ्याबियोको दुःखको कहानी अझै कहाँ सकिन्थ्यो र? जब ऊ अफ्रिका जानको लागि एयरपोर्टमा पुग्छ तब उसले एउटा फोन आउँछ। यो फोन एउटा मेन्टल इन्स्टिच्युटबाट आएको हुन्छ जहाँ एलेनको उपचार भइरहेको हुन्छ। फ्याबियोले आफूले आफूलाई भन्छ, अब यो केटीले मेरो जिन्दगीमा के चाहिँ गर्नु बाँकी रह्यो र? जबदेखि यो केटी मेरो जिन्दगीमा आयो तबदेखि भुइँचालै भुइँचालो आइरहेको छ। तर पनि उसले आफूले आफूलाई रोक्न सक्दैन त्यहाँ जानको लागि। उसले त्यहाँ गएर देख्छ कि एलेनको क्रोनिक डिप्रेसनको इलाज भइरहेको हुन्छ। एलेन आफ्नो जिन्दगीबाट होपलेस भइरहेको हुन्छ। उसले फ्याबियोलाई भन्छ, अब म जाँदैछु, तर जाँदा जाँदै तिमीलाई एउटा गिफ्ट दिएर जान्छु। यो गिफ्ट उसको अपार्टमेन्टको चाबी हुन्छ। फ्याबियोले त्यो चाबी लिन्छ र अफ्रिका जाने प्लान क्यान्सल गरिदिन्छ। ऊ अपार्टमेन्ट पुग्छ र उसले एउटा ड्रलमा एउटा भिडियो रेकर्डिङ भेट्छ। यो त्यही भिडियो रेकर्डिङ हुन्छ उनीहरूको सम्बन्ध बिचको। उसले सोध्छ, अब यो भिडियोलाई डिस्ट्रोय गर्नुपर्छ। उसले यो लिएर फ्याँक्नको लागि ब्रिजको माथि जान्छ। जब उसले यसलाई ब्रिजबाट फाल्छ, उसको भाग्यले यहाँ पनि ठग्छ। यो रेकर्डिङ पानीमा झर्नुको सट्टा एउटा सिपमा झर्छ। त्यो सिपमा केही मान्छेहरू बसिरहेको हुन्छ र उनीहरूले त्यो सिडीलाई हातमा लिन्छ। फ्याबियो चिल्लाउन थाल्छ र भन्छ, प्लिज त्यसलाई टच नगर, त्यसलाई फालिदेऊ। तर तिनीहरूले कहाँ उसको सुन्थ्यो र? तिनीहरूले आफूसँगै राख्छ। फ्याबियो दौडिन थाल्छ र त्यतिकैमा उसले एउटा ट्याक्सी हायर गर्छ र यहाँ पनि उसको किस्मत खराब। यो ट्याक्सी ड्राइभर एड्रिन हुन्छ। ऊ एउटा टेररिस्ट हुन्छ। अब ऊ टेररिस्टको चङ्गुलमा फस्छ। यसको साथै दोस्रो पार्ट पनि यहीँ अन्त्य हुन्छ। फ्याबियोको जिन्दगीमा जबदेखि एलेन आएको हुन्छ तबदेखि उसको जिन्दगी तितर बितर हुन्छ। अब उसले आश गरेर बसेको हुन्छ कि कुनै दिन त मेरो दिन आउँछ, तबदेखि मेरो जिन्दगी अलिकति राम्रो हुन्छ। अब जाउँ तेस्रो र फाइनल पार्टमा। यो कहानी हुन्छ एड्रिन र वाइलाको। एड्रिन पहिले बोस्टनमा आर्ट हिस्टोरीको प्रोफेसर थियो।
तर ऊ रिटायरमेन्ट पछि रोममा आफ्नो अपार्टमेन्टमा बस्छ। तर चाँडै नै यो दोस्ती दुश्मनीमा बदलिनेवाला हुन्छ, किनभने अगस्टोको बेटी वाइला आज आउने हुन्छ। ऊ एउटा सुन्दर मोडल हुन्छ पेरिसमा। आजसम्म एड्रिन लजालु हुन्छ, उसले कसै केटीसँग खुलेर बोलेको हुँदैन। तर जब उसले वाइलालाई देख्छ, उसले आफूलाई ऊप्रति आकर्षित भएको महसुस गर्छ। वाइलाको पनि आफ्नो बोयफ्रेन्ड थियो, तर उसलाई धेरै पिट्ने, गाली गर्ने हुन्छ। त्यसैले वाइलाले उसलाई ब्रेकअप गरिदिन्छ र ऊ पनि आफ्नो जिन्दगीमा प्रेम चाहन्छ। जब उसले एड्रिनलाई भेट्छ तब ऊप्रति इन्ट्रेस्ट लिन थाल्छ। एड्रिनले भन्छ, पहिले धेरै मलाई स्वास्थ्यको समस्या भएको थियो र हार्टको सर्जरी पनि गरेको थिएँ, त्यसैले मैले धेरै समस्या भोग्नु पर्यो। उसको कुरा सुनेर वाइला धेरै भावुक हुन्छ। वाइलाको पनि आफ्नो विगत हुन्छ। उसले पहिले एउटा रेस्टुरेन्ट खोल्न चाहेको हुन्छ। ऊ त्यसमा सक्सेस हुँदैन, त्यसै कारणले उसँग धेरै लोनको कर्जा हुन्छ। उसले लोकल ग्याङ्स्टरसँग धेरै लोन लिएको हुन्छ, त्यसै कारणले गर्दा उसलाई धेरै फोन आइरहेको हुन्छ पैसा वापस गर्नको लागि। आज वाइलाको आफ्नो बुवासँग विवाद हुन्छ। उसले भन्छ, तिमी आफ्नो जिन्दगीसँग सिरियस छैनौ। रिसको जोकमा ऊ घर छोडेर एड्रिन भएको ठाउँमा पुग्छ। यहाँ दुवैजना बसेर आफ्नो आफ्नो कहानी सेयर गर्दै गरेको हुन्छ। वाइलाले भन्छ, मसँग धेरै ऋण छ, यदि मैले त्यो चुक्ता गरिनँ भने मलाई मारिदिन्छ। एड्रिनले पनि भन्छ, अपरेसनपछि मेरो जिन्दगी पनि बदलियो, मेरो जिन्दगी तबाह भयो, मेरो श्रीमतीले पनि मलाई छोडेर गयो, तर म अब एक्लै छु। मसँग धेरै पैसा छ, तर त्यो पैसाको अब केही काम छैन। त्यसपछि यिनीहरूले एक आपसमा अँगालो मार्छ र आजको रात सँगै बिताउँछ। अर्को दिन आफ्नो छोरीलाई खोज्दै अगस्टो त्यहाँ पुग्छ। उसले यिनीहरू दुईजनालाई एउटै भेटमा भेट्छ। रिसाएर अगस्टोले एड्रिनोको घाँटी थिच्छ, तर त्यतिकैमा उसको मुटुको धड्कन बढ्छ र उसलाई हस्पिटल लान्छ। केही दिनपछि वाइला एड्रिनोसँग फेरि भेट्छ। वाइलाले भन्छ, म अब यो सहर छोडेर जाँदैछु, म यहाँ कसैलाई अब दुःख दिन चाहन्न, म अब नयाँ जिन्दगी सुरु गर्छु नयाँ सहरमा। एड्रिनोले भन्छ, म तिमीलाई धेरै माया गर्छु, हामी दुईजना यो सहर छोडेर जाउँ र कुनै सानो सहरमा गएर बसौँ र नयाँ जिन्दगी सुरु गरौँ। मसँग धेरै पैसा छ जसले तिम्रो ऋण चुक्ता हुन्छ। अघिल्लो सिनमा हामी देख्छौँ कि उनीहरू इटलीको एउटा सहरमा सेटल भइसकेको हुन्छ। एड्रिनले सबै लोन तिर्दिन्छ र वाइलाले उसको बच्चालाई जन्माउनेवाला हुन्छ। र यसरी नै कहानीको तेस्रो पार्ट पनि यहीँ सकिन्छ। यो कहानी तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Thank you.